भयो। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ युनिटरी मेथड, ए सरी कहाँको unitary method, profit and loss हैन। प्रफिट एन्ड लस भन्ने च्याप्टर हामी अध्ययन गर्दै थियौँ र केही क्वेसन हामीले हिजोको क्लासमा प्र्याक्टिस पनि गरेका थियौँ र मैले एउटा होमवर्क पनि तिमीहरूलाई दिएको थिएँ ठग दोकानदारवाला क्वेसनको। र सायद यो क्वेसनको एन्सर सबैले गरे होला, गर्न पनि सबैलाई आयो होला, बुझ्यो होला, बुझेनौ भने पनि नो फिकर, किनकि I am here, म छु हैन। ल त सुरुमा त क्वेसनै बुझौँ, किनकि हिजो मैले बुझाएको थिएँ त तिमीहरूले बिर्सिसक्यो होला। मान्छेले सुतेपछि के के बिर्सिन्छ, जाबो क्वेसन त बिर्सिहाल्छ होला हैन। त हेरौँ क्वेसनले के भनेको छ। एउटा चाहिँ एकदम ठग, एक नम्बरको ठग व्यापारी रहेछ तिमीहरू जस्तै हैन। त्यो व्यापारीले चाहिँ के गरेछ भने आफ्नो दोकानमा हुन्छ नि तराजु, त्यो तराजुमा चाहिँ केही छेडखानी गरेको रहेछ, चुम्बक सुम्बक टाँसेर अलिकति त्यसले फिजिक्स पनि जानेको रहेछ क्या। र त्यसले के गरेछ भने त्यो दोकानदारले यदि कोहीबाट सामान किन्नु पर्यो भने, यदि त्यो दोकानदारले चाहिँ कोहीबाट सामान किन्नु पर्यो भने पर्चेस गर्दाखेरि जहिले पनि 20% धेरै सामान किन्दो रहेछ। र कुनै सामान कस्टमरलाई बेच्नु पर्यो भने चाहिँ जहिले पनि बेच्दाखेरि 20% कम बेच्दो रहेछ। लिँदाखेरि जहिले 20% धेरै लिँदो रहेछ, अब बेच्दाखेरि जहिले पनि 20% कम बेच्दो रहेछ भने त्यो ठग, त्यो फटा, त्यो क्रुक्ड दोकानदारलाई कति पर्सेन्ट फाइदा अथवा कति पर्सेन्ट घाटा भयो भनेर सोधेको छ। अब अप्सन रहा ये स्क्रीन के ऊपर, ये आपके सामने 20% प्रॉफिट, 50% प्रॉफिट, 20% लस, 50% लस। त यहाँ अप्सन एन्सर आइराखेको छ। स्नेहा सिंहजीले ए भन्नुभएको छ, प्रञ्जन्या बरालजीले 50%, सलिनाजीले बी भनेर भन्नुभएको छ। त म अब के गर्छु हेर्नुहोस्, अब तपाईँलाई सल्भ गरेर बुझाउँछु। त एकदम ध्यान दिएर सुने, गजङ गुजुङ आवाज निकाल्यो कि अनलाइनबाट झापड खायो है। त हेर के मानौँ भने एउटा कुरा एज्युम गरौँ हामी। के एज्युम गरौँ भने एउटा कुनै सामान छ, त्यो सामानको 1 केजीको मूल्य चाहिँ 1 केजीको प्राइस चाहिँ मानिलिउँ 100 रुपियाँ हो भनेर म एज्युम गरिदिन्छु। ल कस्ट प्राइस, ल कस्ट प्राइस अफ 1 केजी, 1 केजी कुनै सामान एक्चुअल कस्ट प्राइस भनौँ। ल कुनै सामानको एक्चुअल कस्ट प्राइस चाहिँ मैले 100 रुपियाँ भनेर एज्युम गरेँ। तिमीहरूले सर होइन किन 100 रुपियाँ एज्युम गर्नुभएको, हुँदैन 100 रुपियाँमा मुर्दाबाद मुर्दाबाद भनेर भन्यो भने पनि ओके। 1 रुपियाँ एज्युम गर्छु भनेको पाइन्छ, 1 करोड पाइन्छ, होइन यक्स एज्युम गर्छु पाइन्छ, why assume गर्छु ए किन नपाउनु पाइन्छ, जे एज्युम गर तिमीहरूको इच्छा हो। त एउटा कुनै पनि सामानको जस्तो मानिलिउँ चामलको, त चामलको 1 केजी चामलको मूल्य चाहिँ मार्केटमा 100 रुपियाँ रहेछ क्या भाउ, किन्ने बेच्ने भाउ चाहिँ 100 रुपियाँ रहेछ। सुन्छौ नि तिमीहरूले, टमाटर 200 रुपियाँ, प्याज त यार सुनभन्दा पनि महँगो भयो 300 रुपियाँ केजी भनेर सुन्दैनौ, हो त्यो एक्चुअल भयो होइन। अब हेर, अब जो यो ठग थियो, यो ठग दुकानदार चाहिँ कहीँ सामान किन्न गएछ। अब उसले आफ्नो पसल चलाउनु पर्यो त सामान त किन्नु पर्यो होइन त। त ऊ गोजीमा 100 रुपियाँ लिएर गएको छ, हेर है, ऊ गोजीमा 100 रुपियाँ लिएर गएको छ। अब उसले किन्ने बेलामा के गर्छ हेर यहाँ, बट he will buy, उसले 1 केजी किन्छु भनेर गएको हो खासमा, तर कति किन्छ उसले, कति किन्छ, 20% धेरै किन्छ। 20% अफ 1 भनेको कति किन्छ, 1.2 केजी किन्छ। हेर्नु है, ऊ 1 केजी किन्छु भनेर गएको, तर त्यसले त्यो ठकठाक कम्पनीले अलिकति ठकठाक गरेर चुम्बक सुम्बकमा आफ्नो तराजुमा के के राखेर यसले 1.2 केजी किन्दो रहेछ। एउटा कुरा मलाई भन्नु त ल, यो 1.2 केजी जुन यो ठगले किन्यो नि, कति रुपियाँमा किन्यो मलाई भन्नु त ल। यो 1.2
120।
120 रुपियाँमा किन्यो। हे प्रभु, कस्तो तपाईँले बुझ्नु भएन। ल सुन्नुहोस्, तपाईँ जसले 120 भन्नुभयो तपाईँ नै एकदम ठग व्यापारी हो अरे।
80 रुपियाँ हो।
सर 80।
तपाईँ सुन्नु सुन्नु
80 80।
80।
सबैजना सुन्नु, तपाईँ के इमेजिन गर्नु भने अलि इमेजिनेसन is power भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ। तपाईँ इमेजिन गर्नु कि तपाईँ नै ठग व्यापारी हो, अनि तपाईँले एउटा तराजुमा छेडखानी गर्नु भएको छ हो, अब तपाईँ 1 केजी किन्न भनेर गएको हो खासमा, तपाईँ आफै है, तपाईँ ठग व्यापारी। त तपाईँले 1 केजीको साटो कति किन्नुभयो? 1.2 केजी किन्नुभयो। तर त्यो अगाडिको मान्छेलाई थाहा छैन क्या तपाईँले 1.2 केजी किन्नुभयो भनेर, तपाईँलाई मात्रै थाहा छ, किनकि तपाईँले त्यहाँ तराजुमा चुम्बक सुम्बक के टाँसिसक्नु भएको छ। त उसले त तपाईँलाई 1 केजी नै दिएको हो, तर खासमा तपाईँले कति पाउनुभयो? 1.2 केजी। कसरी? ठगेर, होइन त? त अब यो 1.2 केजी भनेको कति रुपियाँको लागि हो? 100 रुपियाँमा हो क्या बक्लोल, 100 रुपियाँमा हो नि त।
100 रुपियाँ।
किनकि तपाईँ त 1 केजी किन्छु भनेर गएको हो नि त, तपाईँले ठगेर पो 1.2 केजी ल्याएको हो त।
सर, माइक अफ भयो।
अब आयो मेरो आवाज? ल, भनेपछि तपाईँले 100 रुपियाँमा 1.2 केजी ठगेर किन्नुभयो।
आयो सर।
अब तपाईँ आफ्नो घरतिर आउनुभयो, आफ्नो तपाईँको एउटा पसल छ, त्यो पसलमा तपाईँले अब बेच्नु पर्यो होइन। अब तपाईँले बेच्दै हुनुहुन्छ, हेर्नु, बेच्नुभन्दा अगाडि पहिला के गरौँ भने तपाईँले 1.2 केजी किन्नुभयो 100 रुपियाँमा, तपाईँले खासमा 1.2 केजी किन्नुभयो कति रुपियाँमा? 100 रुपियाँमा। त तपाईँले 1 केजी कतिमा किन्नुभयो? 1 केजी क्यालकुलेट गरौँ त, 100 बाई 1.2 भनेको कति आयो?
83.33।
83.333 रुपियाँमा किन्नु भएछ तपाईँले, हेर्नु त, ठगेर होइन, डेन्जर ठग हो। त तपाईँले 83.33 रुपियाँमा किन्नु भएछ खासमा 1 केजी। अब तपाईँले बेच्नुहुन्छ, तपाईँले अब के गर्नुहुन्छ? बेच्नुहुन्छ। त यहाँ ही लेखिदिन्छु, he will sell. तपाईँले बेच्नुभयो, ल मानिलिउँ तपाईँले 1 केजी भनेर बेच्दै हुनुहुन्छ, तर बेच्दाखेरि तपाईँ के गर्नुहुन्छ अरे? 20% कम बेच्नुहुन्छ क्या। त तपाईँलाई पो थाहा हुन्छ तपाईँले 20% कम बेचेको भनेर, तर तपाईँसँग जसले किन्यो उसलाई थोरै थाहा हुन्छ, बिचरा ऊ त 1 केजी किने भनेर मक्ख परेर जान्छ, तर तपाईँले 20% कम बेचिराख्नु भएको छ, किनकि यहाँ क्वेसनमा भनेको छ। त कति केजी बेच्नुहुन्छ? 1 minus 20% of 1 KG. 1 KG बेच्छु भनेर भनेको तपाईँले कति बेच्नुभयो? 20% कम बेच्नुभयो नि त होइन। भनेको कति बेच्नुभयो? 0.8 केजी बेच्नुभयो। कति रुपियाँमा बेच्नु भएको 0.8 केजी? ल भन्नु मलाई, कति रुपियाँमा?
100।
त्यही 100 रुपियाँमै बेचेको तपाईँले, किनकि मार्केटमा भाउ 100 रुपियाँ छ चामलको होइन।
100 रुपियाँमा।
त्यही भएर तपाईँले चाहिँ बेच्नको लागि 1 केजी भनेर बेचेको हो खासमा। जसले तपाईँसँग किन उसले त 1 केजी भनेर किनेको हो, तर तपाईँले त्यहाँ गडाङगुडुङ गरेर 0.8 केजी मात्रै बेच्नुभयो 100 रुपियाँमा। भनेपछि तपाईँले यदि 1 केजी बेच्नुभयो भने कति रुपियाँ पर्ला? यदि तपाईँले 1 केजी बेच्नुभयो भने कति रुपियाँ पर्ला? 100 बाई 0.8 गर्दा कति आउँछ भन्नु त ल?
120, 125।
125 आउँछ हो। यहाँसम्म सबैलाई क्लियर भयो नि? अब यहाँसम्म सबैले बुझ्नुभयो त? हेर्नु, तपाईँ एउटा ठग, खासमा मार्केटमा कुनै सामानको दाम 1 केजी सामानको दाम 100 रुपियाँ पर्थ्यो, तपाईँले किन्दाखेरि त्यो 100 रुपियाँमा 20% धेरै किन्नुभयो, 1.2 केजी किन्नुभयो। अब बेच्दाखेरि जम्मा 0.8 केजी बेच्नुभयो। मैले के गरिदिएँ, 1 केजीको सिपी र 1 केजीको एसपी निकालेँ होइन। अब कति फाइदा भयो त? फाइदा त भएको छ, किन्ने बेलामा 83मा किनेको छ, बेच्ने बेलामा 125मा बेचेको त फाइदा त भएको छ। त कति पर्सेन्ट फाइदा भयो भन्दा profit divided by CP into 100%, 125 minus 83.333 divided by 83.333 into 100% गऱ्यो भने कति आउँछ? 50% आउँछ। हो, त तपाईँलाई कति फाइदा भएछ? 50% फाइदा भएछ। अप्सन नम्बर बी ठिक। कति मजा, कुरा बुझियो नि? ठिक त, कन्फ्युजन छैन नि तपाईँलाई? अब ल, त्यो कन्फ्युजन नहोस् भनेर बिस्तारी गरेको है।
सर।
नसर्ने म।
सर बुझिनँ सर।
सर,
हजुर।
यहाँ वाइल सेलिङ गरेर सीलाई 100 बनाएर 100 plus 20% of 100 गरेर 120 निकाल्ने, अनि वाइल बाइङ गर्दाखेरि 100 minus 20% into 100 गरेर 80 निकाल्दाखेरि एन्सर 50 नै आउँछ। त्यसरी गर्दा नि मिल्छ?
मिल्छ मिल्छ, म चाहिँ तपाईँलाई डिटेलमा बुझाउनु खोजेँ मात्रै हो कि। ल अब अर्को क्वेसनमा छ। यो क्वेसन पनि त्यस्तै लफडा क्वेसन छ क्या, अलिक दिमाग लगाउनुपर्छ क्या हामीले। हेर्नु यहाँ क्वेसनले के भनेको छ, सबैले बुझौँ। एउटा रहेछ दोकानदार, त्यो दोकानदारसँग 1500को सामान रहेछ। 1500को सामान भनेको के हो? उसले 1500मा सामान किनेर राखेको छ, केही सामान किनेर राखेको छ 1500मा, आफ्नो गोदाममा राखेको छ, स्टोरमा स्टोर गरेर राखेको छ। अर्थात् उसको टोटल कस्ट प्राइस भनेको कति हो? 1500 रुपियाँ हो, होइन? अब हेर्नुहोस् यहाँ के हुन्छ, अब जादु हुन्छ। अब त्यो मान्छेले के गरेछ भने नि, त्यो सोपकिपरले आफूसँग भएको 1/3 सामान, अब कति सामान थियो त्यसको 1/3 टाइम्स चाहिँ उसले बेचेछ। त त्यो बेच्दाखेरि उसलाई 10% घाटा भएछ। हेर्नु, 10% घाटा भएछ। अब उसँग त केही सामान त बाँकी रह्यो अझै, होइन? 1/3 सामान बेचो, 10% घाटा भयो उसलाई। अब उसँग त केही सामान छ, केही रिमेनिङ सामान त छ। अब त्यो रिमेनिङ सामान कति पर्सेन्टेज फाइदामा बेच्यो भने, त्यो बाँकी रहेको सामान कति पर्सेन्ट फाइदामा बेच्यो भने टोटल ट्रान्ज्याक्सनमा त्यो सपकिपरलाई 6% फाइदा हुन्छ भनेर सोधेको छ क्या। कुरो बुझ्नुभयो? क्वेसनले के भनिराखेको छ? यो मान्छेले खासमा दुईटा ट्रान्ज्याक्सन गरेको छ। पहिलो ट्रान्ज्याक्सनमा उसलाई 10% घाटा भएको छ। अनि क्वेसनमा सोधेको के छ भने सेकेन्ड ट्रान्ज्याक्सनमा कति पर्सेन्ट फाइदा भयो भने एज अ टोटलमा 6% फाइदा हुन्छ भनेर क्वेसनले सोधेको छ। क्वेसन बुझ्यो? अब हेर्नु है यहाँ, म अब तलतिर जान्छु, यहाँ हेर्दै तलतिरबाट। यो मान्छेलाई टोटल ट्रान्ज्याक्सनमा कति पर्सेन्ट फाइदा हुनुपर्ने हो अरे? 6% फाइदा हुनुपर्ने हो, होइन? 6% भनेको कति पैसा फाइदा हुनुपर्ने हो? उसलाई टोटल प्रोफिट पर्सेन्टेज कति हुनुपर्ने हो? 6% हुनुपर्ने हो, होइन? टोटल ट्रान्ज्याक्सन दुईटा ट्रान्ज्याक्सनमा मिलाएर त उसलाई टोटल प्रोफिट कति हुनुपर्ने हो? हिसाब गरौँ। प्रोफिट पर्सेन्टेज अफ सिपी हो नि त, होइन? 6% अफ 1500 हो कि होइन? भनेको 90 रुपियाँ उसलाई फाइदा हुनु पर्यो हो। कुरो बुझ्दै हुनुहुन्छ नि? टोटल ट्रान्ज्याक्सनमा यो बक्लोलाई 6% फाइदा हुनु भनेको 90 रुपियाँ फाइदा हुनु हो। यो त ठिक छ, ठिक छ। अब यहाँ उसले दुईटा ट्रान्ज्याक्सन गरेको छ, हेर्नुहोस्। यो रह्यो पहिलो ट्रान्ज्याक्सन। पहिलो ट्रान्ज्याक्सनमा उसलाई 10% घाटा भएको छ र यो रह्यो दोस्रो ट्रान्ज्याक्सन। दोस्रो ट्रान्ज्याक्सनमा उसलाई कति पर्सेन्ट फाइदा हुनुपर्छ भनेर सोधिराखेको छ। प्रोफिट पर्सेन्ट कति हुनुपर्छ भनेर सोधिराखेको छ दोस्रो ट्रान्ज्याक्सनमा। के गर्नको लागि? टोटलमा प्रोफिट 90 रुपियाँ हुनको लागि। टोटलमा प्रोफिट 90 रुपियाँ हुनको लागि सेकेन्ड ट्रान्ज्याक्सनमा कति पर्सेन्ट प्रोफिट हुनुपर्छ भनेको छ। हो, सबैजना क्लियर हो नि यहाँसम्म? कसैलाई केही कन्फ्युजन छ भने मलाई सोधिहाल्नु है अहिले नै, पछि फेरि गएर सर त्यो के भएको थियो मैले त्यो बुझिनँ सर, फेरि भनिदिनु न, पड्काउँछु भन अहिले यहाँ केही छ भने। यहाँसम्म त मैले बुझाएकोसम्म त क्लियर छ सबैलाई। अब म अगाडि बढ्दैछु, ध्यान दिएर सुन्ने। यो मान्छेले पहिलो ट्रान्ज्याक्सनको कुरा गरौँ, फर्स्ट ट्रान्ज्याक्सनको कुरा गरौँ। त यो मान्छेले फर्स्ट ट्रान्ज्याक्सनमा के गर्यो? आफूसँग भएको 1/3 सामान उसले बेचेको छ, हो, 1/3 सामान बेचेको छ। त यो 1/3 सामान त उसले किनेको पनि त थियो होला, किनेको थिएन? नकिनिकन कसरी बेच्छ? किनेको थियो। त यो 1/3 सामान उसले कतिमा किनेको थियो होला? पहिला त्यो निकालौँ, पहिला त्यो निकालौँ। Cost price of 1/3 of goods. ल भन्नु त मलाई, यो मान्छेले यो 1/3 सामान कतिमा किनेको थियो होला ल भन्नुहोस्,
500,
कसरी थाहा पाउनु? किनकि टोटल सामान उसले 1500 रुपियाँमा किनेको हो भने 1/3 सामान भनेको 1/3 इन्टु 1500मा किनेको हो।
1500, 1500,
भन्नुको मतलब पहिलो ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस भनेको 500 हो। ठिक छ कुराकानी? ठिक छ। त्यसो भए दोस्रो ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस कति हुन्छ ल भन्नु त मलाई। पहिलो ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस 500 हो भने दोस्रो ट्रान्ज्याक्सनको लागि कस्ट प्राइस कति हुन्छ?
1000।
1000।
हो त हेर्नु, दोस्रो ट्रान्ज्याक्सन टोटल कस्ट प्राइस हो 1500, पहिलो ट्रान्ज्याक्सनमा कस्ट प्राइस थियो 500, त घटाउनु भयो भने दोस्रो ट्रान्ज्याक्सनमा उसँग जति बाँकी छ सामान त्यसको कस्ट प्राइस 1000 रुपियाँ हो। त्यही भएर टोटल गरेर 1500 भयो त, होइन त? यहाँसम्म क्लियर छ होइन? अब यहाँ हेर्नुहोस्, यो पहिलो ट्रान्ज्याक्सनमा यो मान्छेलाई कति लस भयो निकालौँ त ल। लस भनेको के हुन्छ? लस पर्सेन्टेज अफ सिपी हुन्छ।
50 रुपियाँ लस।
50, 50 रुपिस।
त उसलाई 50 रुपियाँ के भएको छ? घाटा भएको छ। यो मान्छेलाई पहिलो ट्रान्ज्याक्सनमा 50 रुपियाँ घाटा भएको छ। ठिक छ। यहाँ मैले यत्रो यो लफडा गर्नु किन भन्दाखेरि यही लस निकाल्नु हो क्या मेन। त यो लस कसरी निकाले भन्ने कुरो तपाईँले बुझ्नुभयो होला, कसरी नबुझेको छ भने अहिले क्वेसन गरिहाल। सबैले बुझेको छ? सिमरनजी भनिहाल्नु, क्वेसन गरिहाल्नु। पहिलो ट्रान्ज्याक्सनमा लस उसलाई कति भएको छ? 50 रुपियाँ भएको छ। बुझ्नुभयो सबैले होइन? ल हेर्नुहोस्, अब पहिलो ट्रान्ज्याक्सनमा उसलाई 50 रुपियाँ लस भएको छ, तर टोटल ट्रान्ज्याक्सनमा उसलाई 90 रुपियाँ फाइदा हुनुपर्ने हो। टोटल ट्रान्ज्याक्सन पहिलो दोस्रो सबै ट्रान्ज्याक्सन गरेर उसलाई 90 रुपियाँ फाइदा हुनु पर्यो, हुनैपर्छ, किनकि 6% फाइदा हुनु भनेको 90 रुपियाँ फाइदा हुनु हो। त 90 रुपियाँ फाइदा हुनैपर्छ। पहिलो ट्रान्ज्याक्सनमा 50 रुपियाँ घाटा भइसक्यो भने मलाई भन्नु दोस्रो ट्रान्ज्याक्सनमा कति कति फाइदा हुनुपर्छ यो मान्छेलाई?
140।
हो, पहिलो ट्रान्ज्याक्सनमा 50 रुपियाँ घाटा भएको छ, त दोस्रो ट्रान्ज्याक्सनमा यदि 50 मात्रै फाइदा भयो भने त बराबरी भयो, त 90 रुपियाँ फाइदा हुनको लागि त अझै 90 पनि हुनु पर्यो। भनेको यदि यो मान्छेलाई दोस्रो ट्रान्ज्याक्सनमा 140 रुपियाँ फाइदा भयो भने, दोस्रो ट्रान्ज्याक्सनमा 140 रुपियाँ फाइदा भयो भने यो मान्छेको एज अ होलमा प्रोफिट कति हुन्छ? 90 हुन्छ। किनकि सुरुमा 50 रुपियाँ लस भएको छ फर्स्ट ट्रान्ज्याक्सनमा, सेकेन्ड ट्रान्ज्याक्सनमा 140 रुपियाँ फाइदा भयो भने यो मान्छेलाई एज अ टोटलमा कति रुपियाँ फाइदा हुन्छ? 90 रुपियाँ फाइदा हुन्छ, हुन्छ नि? हो। अब यो मान्छेले त्यसो भए दोस्रो ट्रान्ज्याक्सनमा 140 रुपियाँ फाइदा कमाउनु पर्यो। हो, क्वेसनमा सोधेको के हो? कति पर्सेन्ट फाइदा कमाउनु पर्छ भनेर सोधिराखेको छ क्या। कति पर्सेन्ट फाइदा कमाउनु पर्छ दोस्रो ट्रान्ज्याक्सनमा यो 6% प्रोफिट पाउनको लागि भनिराखेको छ। भनेको 90 रुपियाँ प्रोफिट पाउन। त 90 रुपियाँ प्रोफिट पाउनको लागि टोटल ट्रान्ज्याक्सनमा 90 रुपियाँ प्रोफिट पाउनको लागि उसले दोस्रो ट्रान्ज्याक्सनमा कति पर्सेन्ट प्रोफिट चाहिन्छ त हेर्नु, यी प्रोफिट पर्सेन्ट निकाल्नु दोस्रो ट्रान्ज्याक्सनको लागि। Profit of second transaction by cost price, sorry by cost price of second transaction into 100%। यही होइन फर्मुला? 140 बाई 1000 इन्टु 100 भने कति आयो? 14% आयो। हो, त यो मान्छेलाई यदि सेकेन्ड ट्रान्ज्याक्सनमा 14% फाइदा भयो भने टोटलमा 90 रुपियाँ फाइदा हुन्छ। टोटलमा 90 रुपियाँ फाइदा हुनु भनेको टोटलमा 6% फाइदा हुनु हो। त्यही भएर सेकेन्ड ट्रान्ज्याक्सनमा यो बक्लोललाई 14% फाइदा हुनुपर्ने रहेछ। अप्सन नम्बर सीमा टिक लाउने। कुरो बुझ्यो? यसरी गर्ने। कसरी गर्ने? यसरी गर्ने। ठिक छ, सबैले बुझ्या हो नि? अब ल, त्यसो भए म अर्को क्वेसनतिर गएँ ल, अघि बढेँ। अब त सजिलो छ। त्यही सुरुको दुईटा क्वेसन हो क्या अलिकति तपाईँहरूको दिमाग खराब गर्ने। हुन त अरू क्वेसन पनि दिमाग खराब गर्ने छन्, तर धेरै दिमाग खराब गर्दैन, अब सजिलै खालके छन्। त हेर्नु क्वेसनमा के छ? The income of an individual is 60,000। एउटा मान्छेको आम्दानी रहेछ 60,000 रुपियाँ। The first 20,000 is tax free. सुरुको 20,000 रुपियाँमा ट्याक्स लाग्दैन, अर्को 20,000 रुपियाँमा 5% ट्याक्स लाग्छ र बाँकी रहेको पैसामा 10 रुपियाँ ट्याक्स लाग्छ भने यो मान्छेले एक वर्षमा कति इन्कम ट्याक्स तिर्छ भनेर सोधिराखेको छ हामीलाई क्वेसन। कति तिर्छ होला? हिसाब किताब गरेर निकाल्न सक्नुहुन्छ? यहाँ हेर्नु, ध्यान दिनु। यो मान्छेले कमाउँछ 60,000। यो 60,000 भनेको वर्षकै हो है यसको। यहाँ क्वेसनमा मन्थली सन्थली केही भनेको छैन, क्वेसनमा पर इयर सोधेको छ भने चाहिँ यो मन्थली इन्कमै हो भन्ने, के अरे इयरली इन्कम हो भनेर बुझ्नु पर्यो। यो 60,000को पहिलो 20,000 रुपियाँ, पहिलो 20,000 रुपियाँ भनेको ट्याक्स फ्री हो, यसमा ट्याक्स लाग्दैन। अर्को 20,000 रुपियाँमा के हुन्छ? 5% ट्याक्स लाग्छ। र कति बाँकी रह्यो? बाँकी रहेकोमा 10% ट्याक्स लाग्छ, त बाँकी पनि 20,000 रह्यो, त यसमा 10% ट्याक्स लाग्छ। त यो मान्छेले कति ट्याक्स तिरो भनेर सोधिराखेको छ। त हेर्नु यहाँबाट कति तिरो? 5% अफ 20,000 तिरो भने कति हो? 5/100 गर्नु पर्यो, 2,000 आयो, सरी 1,000 आयो हैन। सिमिलरली अर्कोमा हेर्नु, 10% ट्याक्स तिर्नु पर्यो, त 10% अफ 20,000 भनेपछि यहाँ उसले 2,000 रुपियाँ तिर्नु पर्यो। त टोटल ट्याक्स कति तिर्नु पर्यो? टोटल ट्याक्स 1,000 प्लस 2,000 भने कति भयो? 3,000 भयो। त यो बक्लोले टोटल 3,000 कर तिर्नु पर्ने रहेछ भन्ने थाहा पाइयो। त्यही भएर अप्सन नम्बर एमा हामीले टिक लगाउने। सबैजनाले बुझ्यो? कोही छ दिमागमा घुमिरहेको? बुझ्यो है? अर्कोमा जाउँ ल। ल हेर, यहाँ एउटा मान्छे रहेछ अभियान भन्ने मान्छे। अभियान भन्ने मान्छेले के गरेछ भने दुईटा टेलिभिजन बेचेछ। कतिमा बेचेछ भन्दाखेरि 960 इच, हरेक टेलिभिजनलाई 960 रुपियाँमा बेच्यो। हेर है, दुईटा टेलिभिजन थियो, दुईटा बेच्यो। सुरुको टिभीमा उसले 20% फाइदा कमायो सुरुको टिभी बेच्दा। दोस्रो टिभी बेच्दाखेरि 20% घाटा भएछ भने उसलाई टोटलमा कति पर्सेन्ट घाटा भयो निकाल भनेर भनेको छ। अब निकाल्नु, हेर्नु है त, यहाँ एउटा सुरुको टिभी बेचेको थियो SP1, सुरुको टिभी बेच्यो 960मा, जसमा उसलाई फाइदा भयो 20%। अर्को टिभी बेचेको त्यो पनि 960मै हो, तर यसमा उसलाई घाटा भयो 20%। अब दुइटैमा मिलाएर उसलाई कति पर्सेन्ट घाटा भयो भनेर सोधेको छ। यहाँ के हुन्छ होला अप्सन? स्नेहाले ए, सिद्धार्थले ए, विशालले ए, सलिनाले ए, 0%।
ए सर। हो।
कति पर्सेन्ट? यहाँ हेर्नु, अब ध्यान दिएर हेर्नु। यहाँबाट हामीले सिपी निकाल्न सक्छौँ। पहिलो टिभीको सिपी के हुन्छ? SP into 100 by 100 plus P percent भनेको 960 into 100 divided by 100 plus 20 गर्नु पऱ्यो, कति आउँछ? निकाल्नु त ल हिसाब किताब गरेर कति आउँछ? 800 आउँछ। यहाँ दोस्रो टिभीको पनि सिपी निकाल्नु, CP2, अर्को टिभीको सिपी के हुन्छ? SP into 100 divided by 100 minus loss percentage कति आउँछ? यो 1200 आयो। ल अब हामीले यहाँबाट के गर्न सक्छौँ? टोटल सिपी निकाल्न सक्छौँ। टोटल सिपी भनेको कति हुन्छ? 800 प्लस 1200 2000 भयो। टोटल एसपी निकाल्न सक्छौँ, सेलिङ प्राइस 960 प्लस 960, 9 दुना 18, 19, 1920 भयो। त उसलाई फाइदा भयो कि घाटा भएको छ? हेर्नु त भाइ, घाटा भएको छ नि होइन? सिपी धेरै छ भने चाहिँ घाटा भएको छ। कति पर्सेन्ट घाटा भयो? लस पर्सेन्टेज भनेको के हुन्छ? Loss divided by CP into 100 percentage. घाटा भएको छ उसलाई कति रुपियाँ? 80 रुपियाँ। 2000 माइनस 1920, 80 रुपियाँ घाटा भयो, डिभाइडेड बाई 2000 इन्टु 100 पर्सेन्टेज कति आउँछ? यो कटो 80 बाई 20 भनेको 4 भयो होइन? त उसलाई 4% के भयो त? घाटा भयो।
त्यही भएर अप्सन नम्बर डी हुने रहेछ है त। बुझ्यो? यहाँ कसैले डी भनेन। प्राञ्जन्य बरालजी भन्नु त ल।
सर, सी हुन्छ नि।
के हुन्छ नि एन्सर?
ए अँ सी हुने। अँ मेरो भिटामिन ए कम भएछ के, भिटामिन ए
मैले सी लेखेको थिएँ।
सर, हिजो तपाईँले दिएको फर्मुला त्यो A plus B plus A into B by 100 लाएर पनि गरे हुन्छ होइन?
कम भएछ। त्यो लगाएर गर्दा पनि हुन्छ। यो त मैले एउटा बुक होइन नि त, म त 10-15वटा बुकबाट चाहिँ चट्ट लाएर मिलाएर क्वेसन्सहरू गराउँछु नि त यार।
यो कुन बुकबाट गराउनु?
एउटा बुकमा यसरी क्वेसन भए त मजा भइहाल्थ्यो नि स्टुडेन्टहरूलाई। तिमीहरू मसँग आएर किन पढ्नु पर्थ्यो र? म सोचिरहेको छु एउटा खतरनाक बुक निकाल्नु, यस्तै यस्तै टाइपको यसरी क्वेसन भयो भने कति मजा हुन्छ होइन?
हामीले बुक किन्नु कस्तो किन्नुपर्छ?
बुक एकदम राम्रो बुक किन्नुपर्छ जसमा थ्योरीहरू पनि र एमसिक्युजहरू पनि अलि राम्रो दमदार क्वेसन्सहरू होस् होइन। अब त्यस्तो बुक तर मार्केटमा छैन क्या, अब के गर्नुहुन्छ, किनकि मैले लेखेको छैन, अरूले ल्याउँदैन त्यस्ता, के गर्नु।
सर, क्याम्ब्रिज इन्स्टिट्युटको बुकले हुन्छ?
अब त्यो स्कुलको त मैले नामै सुनेन बाबु
ए हस्।
होइन।
यहाँ हजुरहरूको बुक छैन
मतलब हामीसँग बुक त छ तर हाम्रो बुक चाहिँ छैन।
भने हामीले बुक किन्न पर्दैन।
तपाईँले किन बुक किन्नु पर्यो? म क्वेसन पठाइदिइहाल्छु झ्याप्प, नोट पठाइदिइहाल्छु झ्याप्प, मजाले प्र्याक्टिस गर्ने। तर पनि तपाईँको इच्छा छ भने म नकिन्नुहोस् भनेर भन्दिनँ क्या। त्यही भएर मार्केटमा जानु, इच्छा लागेको बुक किन्नु, यसो हेर्नु होइन, तपाईँलाई कुन बुक राम्रो लाग्छ, बाहिरको कभर होइन भित्रको कन्टेन्ट कुन राम्रो लाग्छ त्यही किनेर लिएर आउनु, त्यहाँबाट प्र्याक्टिस गर्न थाल्नु त्यो कुरा। तर मार्केटका कुनै पनि बुक राम्रो छैनन् है।
सर।
हजुर,
सर, यो 10को नयाँ सिलेबसमा चाहिँ यो प्रफिट र लस चाहिँ छैन।
कसको सिलेबसमा
सर, यो हामीले अस्ति यो सिडिसीले नयाँ सिलेबस निकालेको थियो नि त।
के निकालेको थियो?
सिडिसीले नयाँ सिलेबस,
कति क्लास,
त्यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 10को।
कति क्लासको? 10को। तपाईँलाई अनि ब्रिज कोर्समा 10कोबाट मात्रै सोध्ने हो?
होइन सर, 8, 9, 10 सबै पढ्नुपर्छ।
अनि ल यो क्वेसन गर्नु अब त्यसो भए गर्नु, ल यो क्वेसन गर्नु। के भनेको छ क्वेसनले? A shopkeeper fixes the price 30% above the cost price. If he sells at 10% discount, the profit percentage भनेको छ। ल हेर्नु के गरेछ भने एउटा दोकानदारले कुनै सामान किनेको थियो, जतिमा किनेको थियो त्योभन्दा 30% धेरै चाहिँ त्यसको मार्क प्राइस राखेछ क्या। फिक्स गर्नु भनेको के हो? अङ्कित मूल्य राखेछ, मार्क प्राइस राखेछ। त हामी के गर्छौँ भने सुरुमा हामी कस्ट प्राइसलाई एज्युम गर्छौँ। अब कति एज्युम गर्ने त सर? एज्युम भनेको जति गर्दा पनि हुन्छ क्या, यक्स why 5 crore 10 crore. म चाहिँ जहिले पनि 100 एज्युम गर्छु, मलाई 100 अलिकति राम्रो लाग्छ क्या होइन, त्यही भएर त मैले कस्ट प्राइस 100 रुपियाँ एज्युम गरेँ हो। त्यसो भए मार्क प्राइस कति हुन्छ? Cost price plus 30% of cost price हुन्छ क्वेसनमा भनेको छ। त 100 प्लस 30% भनेको 30 बाई 100, त 0.3 इन्टु कति भयो? 100 भयो। त कति भयो? 130 भयो मार्क प्राइस भयो। अब मार्क प्राइस राखो त उसले अब के गर्दो रहेछ भन्दा डिस्काउन्ट दियो। हेर्नु कति पर्सेन्ट डिस्काउन्ट दियो? 10% डिस्काउन्ट दिएछ, 10% डिस्काउन्ट दिएछ। अब डिस्काउन्ट दिएर के गर्यो उसले? बेच्यो, डिस्काउन्ट दिएर बेच्यो। त हामीलाई के थाहा छ? सेलिङ प्राइस भनेको mark price minus discount amount हुन्छ। त यहाँ त डिस्काउन्ट पर्सेन्टेजमा दिएको छ, त्यही भएर डिस्काउन्टको फर्मुला के हो? Discount percentage of mark price हो। त यहाँबाट सेलिङ प्राइस निक्लिन्छ 130 माइनस 10% अफ 130 गऱ्यो भने हिसाब किताब गर्दा कति आउँछ? 130 माइनस 13, 117 रुपियाँ आयो सेलिङ प्राइस। के निकाल्नु भनेछ क्वेसनमा? Profit percentage. यो भनेको के हो? Profit divided by CP इन्टु 100% हो। 117 माइनस 100 डिभाइडेड बाई 100 इन्टु 100 पर्सेन्टेज गर्दा आयो 17%, अप्सन नम्बर सी। काम भयो तमाम, फटाक आयो मार्क्स, मार्क्स आयो नि हैन? स्कलरसिपमा नाम चाहिँ निक्ल्यो कि निक्लेन? ल अर्कोमा जाउँ। गए नाइ भनेको पनि जान्थे। ल 14 नम्बरको क्वेसन गर त, के भनेको छ? If a pen is sold on mark price, it would give 20% profit. अब यहाँ क्वेसनमा दुईटा केस छ है, यसलाई ध्यान देऊ। यदि कुनै पनि एउटा कलमलाई, पेनलाई मार्क प्राइसमा बेच्यो भने 20% फाइदा हुन्छ। यदि सेलिङ प्राइस चाहिँ मार्क प्राइससँग बराबरी भयो भने फाइदा कति हुन्छ अरे? 20% फाइदा हुन्छ। तर यदि 5% डिस्काउन्ट दिइयो भने, 5% डिस्काउन्ट दिइयो भने 140 रुपियाँ फाइदा हुन्छ। अर्थात् यदि डिस्काउन्ट पर्सेन्टेज 5% भयो भने चाहिँ प्रोफिट कति हुन्छ? 140 रुपियाँ हुन्छ। हो भने के निकाल्नु भनेको छ? कस्ट प्राइस निकाल्नु भनेको छ, हो कि होइन? अब हेर्नु यहाँ ध्यान दिएर सुन्नु, कुनै पनि सामानको यहाँ त दुईटा केस हो, फर्स्ट केस र सेकेन्ड केस। यो दुईटा केसमा तपाईँले हेर्नुभयो भने के के कुरा सेम हुन्छ? मार्क प्राइस सेम हुन्छ। दुईटा केसको लागि एउटै हो नि त मार्क प्राइस। फर्स्ट केसमा के भएको छ? मार्क प्राइस नै सेलिङ प्राइससँग बराबरी छ, भनेको डिस्काउन्ट दिएको छैन यसमा, डिस्काउन्ट 0% छ क्या फर्स्ट केसमा, त्यति हो। त दुईटै केसको लागि मार्क प्राइस जहिले पनि सेम हुन्छ र दुईटै केसको लागि कस्ट प्राइस पनि जहिले सेम हुन्छ क्या। दुईटै केसको लागि सिपी पनि सेम हो, मार्क प्राइस पनि सेम हो। सेलिङ प्राइस, प्रोफिट, डिस्काउन्ट यस्तो चाहिँ फरक हुन सक्छ। कुरो बुझ्यो? अब हेर्नु म के गरिदिन्छु, मार्क प्राइसलाई एक्स एज्युम गरिदिन्छु, मार्क प्राइसलाई एक्स एज्युम गरिदिन्छु। अब ध्यान दिएर हेर्नु, यो फर्स्ट केसमा हेर्नु, सेलिङ प्राइस भनेको पनि एक्सै भयो, त्यसो भए भयो। त यहाँबाट मैले कस्ट प्राइस निकाल्न सक्छु, SP into 100 divided by 100 plus profit percentage गरेर, यानि कि 100 यक्स बाई कति आयो? 120 आयो। काटकुट गरौँ, 2 5 जा 2 6 जा भने कति आयो? 5 यक्स बाई 6 आयो, आयो सिपी आयो होइन। अब यहाँ हेर्नुहोस्, अब यहाँबाट हेर्नु, डिस्काउन्ट दिएको छ, डिस्काउन्ट दिएको छ भनेपछि सेलिङ प्राइस भनेको के हो? मार्क प्राइस माइनस डिस्काउन्ट हो। डिस्काउन्ट पर्सेन्टेज दिएको छ, त डिस्काउन्ट भनेको के हो? Discount percentage of mark price हो। त सेलिङ प्राइस कति आउँछ? X minus 5% of x आउँछ, भनेको x minus 0.05 x आउँछ। त 0.95 यक्स भयो, भयो सेलिङ प्राइस। अब हेर्नुहोस्, ध्यान दिनुहोस्, यो सेकेन्ड केसमा प्रोफिट कति भएको छ? 140। त प्रोफिट भनेको के हो? एसपी माइनस सिपी हो, 140। त सेलिङ प्राइस कति छ? 0.95 यक्स। सिपी कति छ? 5 यक्स बाई 6 गर्नु त 0.833 यक्स इक्वल टु 140। त यक्सको भ्यालु कति आउँछ यहाँबाट निकाल्नुहोस् त ल, कति आउँछ? 1200 आउँछ। यक्सको भ्यालु 1200 आयो, आयो। त्यसो भए कस्ट प्राइस कति आयो? क्वेसनमा त कस्ट प्राइस निकाल्नु भनेको छ। त 5 इन्टु 1200 बाई 6, त 6 200, त यहाँ 1000 आयो कस्ट प्राइस आयो। त 1000 हुँदो रहेछ cost price. Option number C भयो करेक्ट एन्सर। बुझ्यो? सबैले बुझ्नुभयो? कोही चाहिँ नबुझ्ने भने भनिहाल।
क्लियर? ल अर्कोमा जाउँ त्यसो भए। हो, यो क्वेसन चाहिँ अलिक जबरजस्त क्वेसन छ। यो क्वेसन चाहिँ अलिक के छ, जबरजस्त छ। के भनिराखेको छ हेर्नु है यहाँ। ल यो डिलर, एउटा डिलर छ अरे, त्यो डिलर को भन्दा म हो भन्ने बुझ्नु, तपाईँ पनि म हो भन्ने बुझ्नु, म पनि म हो भन्ने बुझ्छु है त। त डिलर म हो, मैले चाहिँ 16% फाइदा कमाइरहेको थिएँ। मैले अब म डिलर हो भने मैले किन्ने बेच्ने काम गर्छु, त मैले केही सामान किन्थेँ अनि त्यो सामानलाई मैले बेच्थेँ। यसरी किनबेच गर्दाखेरि मलाई 16% फाइदा भइराखेकै थियो, त्यसमा कुनै तनाव मलाई थिएन हो। अब के भएछ भने नि, अब मार्केटमा हेर्नु के भएछ, यदि कस्ट प्राइस चाहिँ 20%ले घट्यो, मार्केटमा के भएछ अरे, कस्ट प्राइस चाहिँ 20%ले घट्यो। त म डिलर थिएँ हेर्नु, मैले कहीँबाट सामान किन्थेँ अनि त्यो सामानलाई बेच्थेँ। त मैले जहाँबाट सामान किन्थेँ नि, त मैले किन्ने सामानको दाम 20%ले घटेछ। मैले किन्ने जुन सामानको पैसा छ कस्ट प्राइस, त्यो 20%ले घट्यो। त मैले अलिक थोरैमा किन्न पर्यो, थोरै पैसा मैले किन्न पाएँ हो। त्यस्तो भइसकेपछि मैले के गरेछु भने मैले 10% प्राइस घटाएछु। भनेको मैले बेच्ने बेलामा चाहिँ 10% प्राइस घटाएछु। किन्ने बेलामा 20% घटाएर किनेको थिएँ मैले, मार्केटमा 20% घटेको थियो। त मैले किन्ने बेलामा 20% घटेको बेलामा किनेँ, बेच्ने बेलामा 10% घटाएर बेचेँ। मलाई अगाडि नै 16% फाइदा भइराखेको थियो है, अझै मैले दिमाग लगाएँ, 20% घटेको दाममा किनेँ अनि 10% घटाएर दिएँ, त्यहाँ अझै मैले फाइदा खाएको छु। त यहाँ हाम्रो टोटल प्रफिट पर्सेन्टेज कति भयो भनेर सोधेको छ। प्रफिट पर्सेन्ट मलाई अब कति भयो, फाइनल्ली प्रफिट पर्सेन्ट कति भयो भनेर सोधिराखेको छ। अब हेर्नु है त, यहाँ ध्यान दिएर हेर्नु कसरी सल्भ गर्ने। त म डिलर हो, मैले कहीँबाट सामान किनिराखेको थिएँ, त एज्युम गरौँ, मैले एक्स नएज्युम गरौँ, एक्सले गाह्रो हुन्छ, 100 रुपियाँ एज्युम गरौँ। ल मैले कहीँबाट सामान 100 रुपियाँमा किनिरहेको थिएँ, मलाई कति फाइदा भइराखेको थियो प्रफिट पर्सेन्टेज सुरुमा 16% मलाई फाइदा भइराखेकै थियो। त प्रफिट पर्सेन्टेज 16% थियो। त मैले यो सामानलाई कतिमा बेचिराखेको थिएँ 16% फाइदा हुनको लागि? सेलिङ प्राइस हामीले निकाल्न सक्छौँ। यो फर्मुला सिपी प्लस प्रफिट हो। प्रफिट भनेको प्रफिट पर्सेन्टेज अफ सिपी हो। भनेपछि 100 प्लस 16% अफ 100 भनेको कति आउँछ, 116। त सुरुमा के भइराखेको थियो भने मैले 100 रुपियाँमा किनेको थिएँ अनि म 116 रुपियाँमा बेच्थेँ, मलाई 16% फाइदा हुन्थ्यो सुरुमा। अब के भयो, अब कस्ट प्राइस चाहिँ 20%ले घट्यो। कस्ट प्राइस 20%ले घट्दाखेरि मैले सेलिङ प्राइस 10%ले घटाउनु पर्यो। त्यसो भए त नयाँ कस्ट प्राइस र नयाँ सेलिङ प्राइस आयो। अब त नयाँ कस्ट प्राइस कति भयो, पुरानो कस्ट प्राइस भन्दा 20% घट्यो। त 100 थियो पहिले, माइनस 10% अफ 100 भयो। त नयाँ कस्ट प्राइस भनेको कति भयो, 90 रुपियाँ भयो। भयो नि 90 रुपियाँ, ए सरी 20%ले घट्यो, क्वेसनमा 20%ले घट्यो भने चाहिँ त 20%ले घट्यो भने चाहिँ कति भयो, 80 रुपियाँ भयो।
20% होला नि।
त नयाँ सिपी 80 रुपियाँ मैले भनेपछि अब 80 रुपियाँमा सामान किनिराखेको छु। अब नयाँ एसपी के हुन्छ त्यसो भए, त मैले 10% घटाएर बेचिराखेको छु। त पहिले म 116मा बेच्थेँ, त अब मैले 10% घटाएर बेच्नु पर्यो। त 116 माइनस 10% अफ 116 भनेको कति हुन्छ, 104.4।
104 point.
त 104.4मा म बेचिराखेको छु हो। नयाँ सिपी र नयाँ एसपी आयो, त कति प्रफिट पर्सेन्ट भयो ल निकाल्नुहोस्। नयाँ एसपी माइनस नयाँ सिपी डिभाइडेड बाई नयाँ सिपी इन्टु 100% गर्दा कति आयो, 30.5% आयो। त्यही भएर अप्सन नम्बर बीमा हामीले टिक लगाउनु पर्यो। सजिलो थियो नि क्वेसन होइन?
एकदम ठिक। ल,
यो क्लास सुरु हुन लागेको कति दिन भयो सर?
धेरै भएको छैन। युनिटरी मेथड पढ्यौँ 3 दिन, आज पाँचौँ दिन भयो भनौँ न। क्लास औपचारिक रूपमा सुरु भएको आज 4 दिन, आज पाँचौँ दिन भयो।
ए ओके सर।
ल, अब यो क्वेसन हेर्नुहोस् त। ल, क्वेसन गर्नु त। यो पनि एकदम सजिलो छ है। क्वेसन हेर्दाखेरि मात्रै डर लाग्छ, गर्ने बेलामा भा यस्तो बक्लोल क्वेसन बेकार तर्सेको म यार, सर्प भनेको त डोरी देखेको रहेछु भने जस्तो हुन्छ। गरेर हेर्नु, ट्राई गर्नु क्या, try try and try until you die, practice makes a man perfect. ल, अब यहाँ हेर्नुहोस्, क्वेसनमा के भनेको छ। एउटा रहेछ ट्रेडर, एउटा व्यापारी रहेछ। त्यो व्यापारीले के गर्यो, 26 केजी चामल जुन चाहिँ उसले 20 रुपियाँ प्रति केजी किनेको थियो, 26 केजी चामल, त्यो चामललाई के गरेछ भने मिक्स गरेछ। त्यो चामललाई मिक्स गर्यो, केसँग मिक्स गर्यो, अर्को एउटा भेराइटीको चामल थियो, त्यो अर्को भेराइटीको 30 केजी चामलसँग मिक्स गर्यो जुन उसले 36 रुपियाँ प्रति केजी किनेको थियो। त यहाँ क्वेसनले के भनिरहेको छ, एउटा यो ट्रेडरले चाहिँ दुई प्रकारको चामललाई मिक्स गरिदिएछ। त एउटा 26 केजी जुन उसले 20 रुपियाँ प्रति केजी किनेको थियो र अर्को 30 केजी चामल जुन उसले 36 रुपियाँ पर केजी किनेको थियो, यो दुईटा चामललाई उसले मिक्स गरिदियो। हेर्नु है, अब मिक्स गरेपछि के बन्यो, मिक्सचर बन्यो। त त्यो मिक्सचरलाई उसले के गर्यो, अब मिक्सचरलाई बेच्यो। मिक्सचरलाई बेच्ने बेलामा चाहिँ कसरी बेचेछ भन्दाखेरि 30 रुपियाँ प्रति केजी बेचेछ। एक केजीलाई 30 रुपियाँ पर्ने गरी बेचेछ उसले, सब टाकटुक बेचिदिएछ। अब उसलाई कति पर्सेन्ट फाइदा भयो भनेर सोधेको छ। अब कसरी निकाल्ने, निकाल्नुहोस्। यो बक्लोलाई के भयो, फाइदा भयो घाटो भयो के भयो? क्वेसनमा त फाइदै भनेको छ होला होइन। अब ध्यान दिएर हेर्नु म के गर्छु। यो मान्छेले जुन यो 26 केजी चामल र जुन 30 केजी चामललाई मिक्स गर्यो, उसले त अगाडि नै किनेको त थियो, नकिनिकन कसरी मिक्स गर्छ? जादु गरेर चामल फु गरिदिएपछि आइहाल्छ, त्यसो त हुँदैन। त उसले त अगाडि किनिराखेको थियो होइन। त पहिला सिपी निकालो। त उसले 26 केजी चामल कतिमा किनेको थियो, एक केजीलाई 20 रुपियाँ पर्थ्यो। त 26 केजी भनेको 26 इन्टु 20मा किनो र 30 केजी चामल कतिमा किनो, एक केजीलाई 36 रुपियाँमा किनेको थियो। त 30 केजी भनेको 30 इन्टु 36, दुईटालाई जोड्नु पर्यो, कति आउँछ ल जोडेर निकाल्नुहोस्, कति आयो
1600।
1600।
त? भनेपछि उसले 1600को चामलहरू किनेको रहेछ मिलाएर होइन। अब उसले मिक्स गर्नु, मिक्स गरेर उसले बेच्यो। बेच्दाखेरि कसरी बेच्यो भने एक केजीलाई 30 रुपियाँ पर्ने गरी बेच्यो होइन, एक केजीलाई 30 रुपियाँ पर्ने गरी बेच्यो। त उसँग कति केजी चामल थियो त्यो मिक्सचरमा? 26 केजी र 30 केजीको मिक्स भनेपछि 26 प्लस 30 केजी मिक्स थियो होइन त। भनेपछि टोटल 56 केजी चामल थियो। त्यो 56 केजी जुन मिक्सचर थियो त्यसलाई के गर्यो, 30 रुपियाँ प्रति केजी बेच्यो भनेको इन्टु 30 गर्नु पर्यो। त कतिमा बेचेछ जम्मा?
1680।
1680 बुढो खस्सी। त्यसो भए उसलाई कति पर्सेन्ट फाइदा भयो त भन्दा
5%।
1680 माइनस 1600 डिभाइडेड बाई 1600 इन्टु 100 पर्सेन्ट। त 80 दुईवटा जिरो दुईवटा जिरो काटिहाल्यो, 2 5 10, 5% आयो। ल त उसलाई 5% फाइदा भएछ। कति सजिलो छ होइन, दुई लाइनमा काम तमाम भइसक्यो यहाँ क्वेसनको। यस्तो सजिलो क्वेसन आउँछ क्या, तर हेर्दाखेरि चाहिँ गाह्रो लाग्छ। क्वेसन सजिलै हुन्छ, गाह्रो चाहिँ हुँदैन। गर्न नआएर त गाह्रो भएको, गर्न आएछ त यस्ता। मेरो एउटा साथी भन्थ्यो क्या, मेरो एउटा साथी थियो, ट्यालेन्टै थियो क्या, अनि उसले क्वेसनहरू गर्थ्यो, अनि क्वेसन कुनै आएन भने कसरी गर्ने यार यो भनेर भन्थ्यो क्या मलाई। अनि म ठ्याक्कै यसो यसो गरेपछि भइहाल्छ भनेर भनेको कि ए यस्ता क्वेसन भन्थ्यो क्या लास्टमा चाहिँ, त जाबो भन्थ्यो क्या। हो त्यस्तै हुन्छ, सिकेपछि जाबो हुन्छ सबै। ल अब अर्को एउटा लास्ट क्वेसन गरौँ नि त आजको लागि, एउटा लास्ट क्वेसन। ल एउटा भेन्डर छ यहाँ। भेन्डर भनेको के हो? व्यापारी जस्तै हो होइन, फलफुल तरकारी व्यापारीलाई भेन्डर भन्छन्। त एउटा भेन्डरले के गरेछ भने 6वटा बनाना किनेछ 1 रुपियाँमा। कति सस्तो बनाना हो यार, म किन्थेँ बरु 2-3 दर्जन यार है, एक घरी नै किन्थेँ, यति सस्तो पाइयो त। त 6वटा बनाना उसले 1 रुपियाँमा किनेछ हेर्नु हो। अब क्वेसनले के भनिरहेको छ हेर्नु, क्वेसन बुझ्नु। उसले 20% फाइदा खानको लागि, उसले 20% फाइदा कमाउनको लागि 1 रुपियाँमा कतिवटा बेच्नुपर्छ भनेर सोधिराखेको छ। एउटा मान्छेले 1 रुपियाँमा 6वटा बनाना किन्यो, ठिक छ। अब उसले 20% फाइदा कमाउनको लागि 1 रुपियाँमा कतिवटा बनाना बेच्नुपर्छ भनेर निकाल भनिराखेको छ कि। कस्तो क्वेसन छ है, अलिक कस्तो घुमे घुमे जस्तो लाग्छ क्या, केही छैन क्या फेरि, छैन चाहिँ क्वेसनमा केही दमै छैन क्या। यहाँ हेर्नु कसरी दम छैन भने नि, कस्ट प्राइस अफ 6 बनाना दिएको छ, कति हो? 1 रुपियाँ हो, 1 रुपियाँ हो होइन। अनि फाइदा कति हुनुपर्ने छ? 20% हुनुपर्ने छ। त्यसो भए 6वटा बनानाको सेलिङ प्राइस हामीले निकाल्न सक्छौँ। कति हुन्छ? फर्मुला के हो? कस्ट प्राइस प्लस प्रोफिट हो। प्रोफिट भनेको profit percentage of cost price हो, यानि कि 1 रुपियाँ प्लस 20% अफ 1 रुपियाँ भनेको कति आयो? 1.2 रुपियाँ आयो। त उसले 20% फाइदा कमाउनको लागि 6वटा बनानालाई 1.2 रुपियाँमा बेच्नु पर्यो होइन। त हेर्नुहोस् यहाँ 8 रुपिज 1.2 he should sell कतिवटा बनाना? 6वटा बनाना बेच्नु पर्यो। 20% फाइदा कमाउनको लागि उसले 1.2 रुपियाँमा 6वटा बनाना बेच्नु पर्यो भनेपछि त 1 रुपियाँमा कतिवटा बनाना बेच्नु पर्यो निकाल्नु न। 6 डिभाइडेड बाई 1.2 बनाना बेच्नु पर्यो भनेको कतिवटा आयो? 1 रुपियाँमा उसले 5वटा बनाना बेच्नु पर्यो।
5।
त काम भयो तमाम। त यहाँ प्रोफिट लस र युनिटरी मेथडको के आयो? मिक्सचर हैन। युनिटरी मेथड पनि थोरै लगाउनु पर्यो नि त हल्का काम तमाम तरिकाले। यो प्रब्लमलाई हामीले यसरी सल्भ गर्छौँ। कुराकानी क्लियर भयो? त यी चाहिँ भए हाम्रा प्रोफिट एन्ड लसका चाहिँ केही क्वेसन्सहरू हामीले आजसम्म हिजो र आज गरेर प्र्याक्टिस गर्यौँ हैन। अब अरू क्वेसनहरू तपाईँले पनि प्र्याक्टिस गर्नुपर्छ। हेर्नु, यो त सबै मैले पो प्र्याक्टिस गरेको, तपाईँले थोरै प्र्याक्टिस गरेको, तपाईँले त प्र्याक्टिस गरेको होइन। अब तपाईँलाई त क्वेसन त चाहियो, सर प्रोफिट लसको त्यसो क्वेसन पठाइदिनु नि त, हामी प्र्याक्टिस गर्छौँ, मजाले पढ्छौँ होइन, हामी नाम निकाल्नु पऱ्यो स्कलरसिपमा भन्ने तपाईँको सोच होला। त मैले के गर्छु, म पठाइदिइहाल्छु। त मैले पठाइदिइसकेको पनि छु, ग्रुपमा एकचोटि हेर्नु ल। एक्स्ट्रा क्वेसनहरू पनि आइपुगे होइन। अब यो नोट पनि अब तपाईँले होइन सर यो नोट पनि यसो अलिकति कृपा गरिदिनु भनेर तिमीहरूले भन्छौ भने त्यो पनि पठाइदिन्छु। ल